आजको नयाँ भिडियोमा पुनः सबैलाई धेरै धेरै स्वागत छ।
多的人了解狗的大家在学会
Welcome back to the another brand new video. अनि आजको भिडियोको अब के हुँदैछ पनि भन्नु पर्यो नि त, ब्लग सुरु गरिसकेपछि आजको भिडियो सेफ्टी सम्बन्धी लिएर बनिरहेछ, अब बन्दैछ अहिलेको समयमा। अब तपाईँले हेर्दाखेरि चाहिँ यो बनिरहे र पोस्ट भइसकेको हुन्छ, अब मैले चाहिँ बनाइरहेको छु। अब अनि यो चाहिँ खास बच्चाहरूलाई वर्षमा एकचोटि चाहिँ यो हामी अहिले गइरहेको ठाउँको इन्स्टिट्युटले, ट्रेनिङ इन्स्टिट्युटले चाहिँ यो सेफ्टी एन्ड फायर सम्बन्धी यो हल्का यिनीहरू बालबच्चाहरूलाई चाहिँ ज्ञान दिनको लागि कसरी सामान्यतया बच्चाहरूले धेरै ठुलो त केही कुराहरू गर्न सक्दैनन्, तर हल्का फुल्का जानकारी अब यस्तो इमर्जेन्सी कन्डिसनमा कस्तो प्रिकसन लिने, के गर्ने भन्ने कुराहरूलाई लिएर चाहिँ यिनीहरूले एउटा सानो ट्रेनिङ जस्तो 1 घन्टाको गराएर रहेछन्। अब त्यहाँ के के गर्छन् अब सबै त्यहीँ गएर, मलाई पनि थाहा छैन यो यस्तो कुरा, अब केटाकेटीको लागि भन्ने चाहिँ मलाई पनि थाहा छैन। अब हेरौँ त्यहीँ गइसकेपछि सबै के के हुँदो रहेछ, के कस्तो हुँदो रहेछ, म चाहिँ अब त्यसकै बारेमा आजको भिडियो प्रस्तुत हुन गइरहेछ। अब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियोलाई अन्तिमसँग हेर्नुहुनेछ भने पूर्ण आशाका साथ सी you later. हल्का रिमोट एरियातिर रहेछ, जाँदै यो बाटोमा खाल्टाखुल्टी।
大家好，我是这次小小消防员。
2,000 years later.
ल हामी यहाँ आइपुग्यो, यो यहाँ
底下是。
fire fighting training centre, training होइन फायर के China fire and rescue centre रहेछ यो चाहिँ। यहाँ दमकल समकल राख्ने ठाउँ रहेछ यो कता अलिक पर पर गाउँतिर रहेछ, यस्तो रहेछ कन्डिसन यस्तो छ। हामी हल्का छिटै आयौँ, अझै 20 मिनट बाँकी छ, 20 मिनटपछि हेरौँ के हुन्छ। प्रिपेरेसन गर्ने कार्यक्रम भइरहेछ है। चाइनिज दमकल यहाँ रहेछ। ल यो स्पोर्ट्स सेन्टरले अर्गनाइज गरे, फायर इन्जिन भन्छन् क्या, फायर इन्जिन हो कि के हो, फायर फाइटर के भन्छन् होइन, दमकल नेपालीमा भइहाल्यो। यी निकाल्छन् रे अहिले, अनि यही पानी सानी यताउता केटाकेटीलाई रमाइलो प्लस हल्का नलेज दिने कार्यक्रम हुन्छ होला यहाँ पक्कै, त्यस्तै लागिरहेछ मलाई। सामानहरू निकाल्ने कार्यक्रम भइरहेछ है केटाहरूले, के के हुन्छ यो काम गर्नेहरूलाई थाहा हुन्छ, हामीलाई त के थाहा भयो। त्यस बजारको हल्का भित्र 10 किलोमिटर भित्रतिर रहेछ यस्तो।
啊，那刚才我问谁上？
Check what they have inside.
现在先别上那个驾 驶室里啊，
केटाकेटीहरू माथि गएर अनि के के छन् अब सामानहरू, अब भित्र के के हुन्छ त्यसको बारेमा अब आफै सेल्फ स्टडी।
上 咱们棚子那边去先到后面。驾驶室先 不要上啊，一会儿稍后咱们听 消防员的 指挥。
यहाँ चाहिँ पछि के हुन्छ अब पछि पनि थाहा हुन्छ। म चाहिँ अब दमकल हेर्नै मन लाग्छ भने देखाइदिन्छु, दमकल हेर्नै मन लाग्छ भने म चाहिँ एकचोटि घुमाइदिन्छु है त।
啊，咱俩联系的吗？啊，
ल केटाकेटीहरूकै यहाँ पुरै
2:40是我们集合时间，要集合完就3点了。
यस्तो छ। यो चाहिँ खास दमकल भन्दा नि यो अब यो चाहिँ दमकल पानी भएको होला भन्नु पऱ्यो, मलाई नि खासै थाहा छैन। यो चाहिँ अब क्रेन माथि ल्यायो।
ट्रकभित्र यही फायर एक्सटिङ्ग्विसर एन्ड जुत्ता सुत्ताहरू माथि यस्तो यस्तो सामानहरू। गाडी चाहिँ अब यो चाहिँ के होइन भन्नु पर्यो, पानी लगाएर।
小换告诉我。Yeah, buy this paper give teacher 啊。
It's okay. You know how to read it?
啊。
So it's okay.
行。
ल कार्यक्रम सुरु हुनै लागेछ, अब एकछिनमा होला। के कस्तो गर्छन् अब पहिलोचोटि यो केटाको भारे बुढीहरूलाई यस्तो गराउँछन् भन्ने। अब खासै यस्तो चाहिँ अब राम्रै हो, किनभने बच्चाहरूलाई अब थाहा हुन्छ नि त के गर्नुपर्छ अब इमर्जेन्सी कन्डिसनमा के कस्तो हुन्छ। त्यो भएर सामान्य जानकारी भयो भने फाइदा हुन्छ नि त भविष्यमा, केही अपरझट परिआइहाल्यो भने पनि। त्यो भएर यस्तो कार्यक्रम हुन चाहिँ जरुरी रहेछ भन्नु पऱ्यो। अब प्यारेन्ट्सहरू आउने कार्यक्रम जारी छ, आउँदै पनि छन्। यहाँ यस्तो यस्तो फोटोसोटो खिच्ने कार्यक्रम नि भइरहेछ।
2,000 years later.
我们平时，消防员叔叔们执勤战备用的车辆和一些器材啥的来用的。
यो चाहिँ ढोकासोका खोल्नुको लागि रहेछ यो चाहिँ।
来，
मैले पानी भने रहेछ।
车，
यहाँ चाहिँ अहिले कुन ट्रक चाहिँ के को लागि उपयोग हुन्छ, के को लागि हो भनेर एक्सप्लेनेसन भइरहेछ।
好好坐，上面。
ट्रकको परिचयात्मक कार्यक्रम भइरहेछ। यो एउटा टिम हुँदो रहेछ होइन, यो मैले अब बुझेअनुसार यो तिनवटा ट्रक चाहिँ पानी सानी त लिक्विड भएको ट्रकहरू तिनवटा रहेछ।
这些 是啥？你都知道吗？
अनि उताको चाहिँ त्यो अब ढोकासोका फोर्ने लाडर साडर भएको चाहिँ उताको दुईवटा रहेछ।
对，它 这是叫 水带，它不叫水管。上次再问你，你说叫水带。这些是啥？水枪。对，水枪。但是它水枪分好几类，你看这三种是不是不一样啊？
ल यहाँको टिम र अनि यहाँको एरिया पुलिसहरूको फोटो खिच्ने कार्यक्रम भइरहेको। ल यी कार्यक्रमले अब सानसाना बच्चाहरूलाई, हाम्रो अब छोरी जस्तो अब यिनीहरूलाई हल्का ज्ञान पनि हुने भयो, प्लस अब कति त अनि अब इन्ट्रेस्टेड हुन्छ नि अब यो भविष्यमा यो एम नै फायर फाइटर बन्ने भन्ने नि होला होइन। राम्रो कुरा हो। प्लस अनि मेन कुरा त अनि हल्का फुल्का नलेज हुन्छ, अब केही इमर्जेन्सीको बेलामा चाहिँ के कसो गर्ने भन्ने आइडिया पनि हुन्छ नि त, त्यो चाहिँ राम्रो पक्ष हो।
会讲解之前会等一下大 家的。
फायर एन्ड rescue house कस्तो हुन्छ भित्र अब हामी जाँदैछौँ हेर्न।
稍后讲 解的时 候呢，就 家长们可以往后靠一下，就在楼里面的时候，让孩子们个子小的在前面围着消防员叔 叔啊。
सब भन्टाङ भुन्टिङ र प्यारेन्ट्सहरू मिलेर। Look at me. छोरीको कपडा लगाउने कार्यक्रम भइरहेछ। बच्चाहरूलाई अब हल्का इन्ट्रेस्टिङ बनाउनको लागि अब यस्तो कार्यक्रमहरू अब हाम्रो ठाउँमा पनि गराउनुपर्छ केटाकेटीहरूलाई, स्कुलको केटाकेटीहरूलाई। भित्र जाने कार्यक्रम भइरहेछ, भिडभाड गरेर। ओहो
Wow.
ल,
Beautiful.
यहाँ चाहिँ हल्का एयर कन्डिसन रहेछ, त्यहाँ चिसो चिसो छ। यस्तो कार्यक्रम भइरहेछ यहाँ। ल आज जो जसले मेरो च्यानल हेर्छ, मेरो भिडियो हेर्नुहुन्छ, अब चाइनाको फायर एन्ड रेस्क्यु डिपार्टमेन्टको हाउस, दमकल हाउस पनि देख्न पाउने हुने भयो होला। त्यो भएर अब यस्ता यस्तै कुराहरू हेर्नको लागि अपडेट हुनु होला भन्नु पर्यो।
这两屋都可以参观。
तर ल यिनीहरू बस्ने ठाउँ ल
这是卧室，
ठ्याक्क यो होइन।
现在7个人一个屋。
ल के के छ है त यहाँ? ल टोपी, बेल्ट अनि ब्ल्याङ्केट होला त, त्यही हो है। यस्तो सट्टो छ है, आफ्नो ठाउँमा आफै बनाउनु पर्यो नि। ल अर्को फ्लोरमा जाने कार्यक्रम भइरहेछ। तेस्रोमा यिनीहरूको अफिस रहेछ। चौथोमा के छ कुनै? ल लाइट चाहिँ अफ छ है लाइट। यहाँ विभिन्न कुराहरू रहेछन्, अब के के हुन् तपाईँहरूलाई थाहा छ भने कमेन्टमा कमेन्ट गर्नु होला। यस्तो यस्तो कुराहरू पहिला भएर रहेछन्। यो चाहिँ जिलिन प्रोभिन्समा, यो यहाँ जिलिनमा, अनि त्यो चाहिँ इन्टरनेसनल फायर केस सामानहरू।
咱们家长们啊，都带小孩儿。我现在从这边开始给大家简单讲解一下这个公园的器材场所。
यहाँ चाहिँ विभिन्न प्रकारले डोरी कसरी बाँध्ने छन् है,
然后再往这边，大家跟我来。
माथि एक्सप्लेन गरिरहेको छु, तल यसरी साइनहरू।
这些呢，中间这一圈是一些咱们常用的器材。
यो department अन्तर्गतका होलान्।
这个呢，这个是一个安 全救生用的吊带，它是怎么 用的呢？
ल यहाँ चाहिँ ट्रकका प्रकार रहेछ।
你看这下面有两个腿，把腿伸进去，把这个 背到身上，就可以把人吊起来。
Understanding of the fire engine पढ्न आउँछ भने पढ्दा हुन्छ।
有没有 小朋友想试试这个的？
Fire brigade task, principle of fire fighting, fire brigade approach,
放在旁边。
消防队救里面都是着火的地方的照片。
ज्ञान गुणका कुराहरू केटाकेटीहरूलाई सिकाउने कार्यक्रम भइरहेछ। अनि यो कार्यक्रम चाहिँ फ्री कार्यक्रम हो, पैसा सैसा तिर्नु पर्दैन। यो चाहिँ अब कहीँ अर्गनाइज गरेर हुन्छन्, अब यो
然后上来这边就是一些
कुनै स्पोर्ट्स सेन्टरमा, कुनै स्कुलमै गरेर हुन्छन्, बेला बेलामा धेरै ठाउँमा भइरहेको हुन्छ।
破灾类的器材，面具不是去楼下都看看。
यहाँ के के यिनीहरूको सर्टिफिकेटहरू देखेर सब कुरा रहेछ नि, मेडल सेडलहरू। अहिले हामी यो घरभित्र छौँ। यो घरभित्र हाम्रो घुम्ने कार्यक्रम भइरहेछ।
अब यो फायर एन्ड रेस्क्यु डिपार्टमेन्ट अब अननोन हो मेरो लागि पनि, त्यो भएर अब एक्सप्लेनेसन चाहिँ हुँदैन, अब देखाउने मात्रै कार्यक्रम भयो जस्तो भयो। President of China is here. Okay, let's go down. ल घर घुम्ने कार्यक्रम भ्याइयो। यी बाहेक अरू चाहिँ यिनीहरूको अफिस सफिसहरू रहेछन्। विशेष गरी तेस्रो फ्लोरमा, पहिलो दोस्रो र चौथो फ्लोरमा चाहिँ यिनीहरूको कुराहरू रहेछन्। अरूमा चाहिँ यिनीहरूको अफिसहरू। ल घुम्ने कार्यक्रम नि भ्याइयो, गाडी पनि भित्र राखेर उनीहरू आफ्नो काम भ्याइसकेछन्। यसरी हाम्रो कार्यक्रम अब सम्पन्न भयो। भिडियो हेरेर साथ दिनुहुने सबैलाई एकदम धेरै धेरै धन्यवाद। अब हामी घरतिर जाने कार्यक्रम हुन्छ। अब आजको यो विशेष कार्यक्रम चाहिँ सकियो। के कस्तो लाग्यो यसको बारेमा चाहिँ अब कमेन्टमा कमेन्ट लेख्नु होला, केही सुझाव छ भने पनि दिनु होला। अब हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुन्छ। अर्को भिडियोसम्म तपाईँको दिन शुभ रहोस्। Bye bye.
行了，稍后 消防员 有一 个消 防 知识的转移。
आजको bonus blog पनि हुनु पर्यो नि त मेरो ब्लगमा। bonus blog चाहिँ समापन कार्यक्रम हुन्छ। अब यो आजको यो कार्यक्रमको समापन, त्यो नै आजको बोनस है।
可以慢一点啊，慢一点。下来的学员可以在这里稍等。
与付出。正是因为他们不畏艰辛、舍己救人的精神，阻止了无数无情的水火之灾，保护了千万家庭的安全。他们是我心目中最可爱的人。为了给消防员减轻负担，作为小学生，我们要认识到消防安全的重要性，能够预防火灾的发生，更要掌握火灾发生后一些自救的方法。消防知识每个人的生命息息相关。我会将这次我学到的知识传播给周围的人，让更多人了解更多的消防知识。大家在学会自我保护的同时，也能帮助他人。让我们都远离伤害，远离危险。谢谢大家。